दर्शक महानुभावहरू नमस्कार। अहिले हामी सुदूर पश्चिमाञ्चलको यो अत्यन्तै दक्षिण एसियाकै लामो मानिएको यो पुलमा आएका छौँ। महाकाली नदीमा चाँदनी दोधारा जाने गाउँ, जो चाहिँ महाकालीदेखि पारिपट्टिको दुईवटा नेपालको गाउँहरू छ र त्यो गाउँ जाने यो पुलमा हामी छौँ। र यो पुलको लम्बाइ 1452 मिटर रहेको छ र यो साउथ एसियामा, दक्षिण एसियामा नै सबैभन्दा लामो लम्बाइ रहेको पुल हो। र दर्शक महानुभावहरू, समयको अभावले कारणले गर्दाखेरि यो सम्पूर्ण लामो पुललाई, यो करिब 1.5 किलोमिटर लामो पुल हामीले हिँडेर पुरा तय गर्न सकिरहेका छैनौँ। थोरै केही मात्र अंश तपाईँहरू हामीलाई देखाइरहेका छौँ। र विशेषतः यो चाँदनी दोधारा जाने जुन यो पुल छ, यो पुल निर्माण हुनुभन्दा अगाडि चाहिँ यही गाउँमा जानको लागि अथवा नेपालको भूभागदेखि नेपालकै अर्को भूभागमा जान, त्यो गाउँमा जानको लागि पनि इन्डिया जानै पर्ने हुन्थ्यो। तर अहिले यो पुल निर्माण पश्चात त्यो अवस्था हटेको छ। र विशेषतः यो अत्यन्तै लामो पुल यहाँ स्थानीयवासीहरूको लागि एकदमै सुगम मार्ग अहिले बनेको छ। तपाईँले यहाँ देखिरहेको हुन्छ, धेरैवटा बाइकहरू ओहोरदोहर गर्दैछ। अलिकति हामी यो बिहानी पख भएको कारणले गर्दाखेरि र यो दिउँसोको समयमा एकदमै धेरै व्यस्त सडक बाटो हो भन्ने र स्थानीय बासिन्दाले हामीलाई बताउनु भएको छ।